भाषा चाहिँ बिर्सिँदै जान्छ। त्यही भएर भाषा नयाँ नयाँ भाषा सिकिराख्यो भने कग्निटिभ स्टिमुलेसन भन्छ कि। अब तिमीले म्युजिक सिक्यौ भने, नयाँ एक्टिभिटी केही सिक्यौ भने माइन्डलाई चाहिँ नै जसरी भए पनि चलाइराख्ने कि एक्टिभ। किताब पढेर मात्रै हुँदैन, किताब पढेको चाहिँ तिमीले अरूलाई डिस्क्राइब गर्नु पऱ्यो कि।
डिस्क्राइब गर्न सक्नु पर्यो।
त्यो गर्दाखेरि तिम्रो कनेक्सनहरू, न्युरोनल कनेक्सनहरू भइरहेको छ नि त। कग्निटिभ स्टिमुलेसन त्यो भएर बच्चाहरूसँग बोल्दाखेरि हजुरबा हजुरआमालाई राम्रो फाइदा हुने कारण चाहिँ बच्चाहरूसँग नयाँ नयाँ कुरा सिक्छन्, त्यो हुन्छ नि त्यो ह्युमन इन्टरेक्सन। जसरी भए पनि ह्युमन इन्टरेक्सन भयो भने मान्छेले मान्छेसँग, मैले तिमीलेसँग कुरा गर्दाखेरि आएर तिमीले टाउको हल्लाइरहेछौ, माथि तल हेरिरहेछौ, मेरो बडी मुभमेन्टलाई हेरिरहेछौ होइन, फोनमा मात्र कुरा गरेर भन्दा पनि ह्युमन, अब तिमीलाई औँला चलाएको जस्तो हेरिरहेको छु, मेरो आँखाले देखेको छ भन न, मम्मीले यता टाउको लाउनु भएको छ, उता छ, त्यहाँ चाउरी परेको अनुहारको त्यो याद भएको छ भनौँ न, कति कुरा हुन्छ नि त्यो चाहिँ नि डिरेक्ट भयो।
डाइरेक्ट भयो नि यो।
फेस टु फेस चाहिँ नि जति सक्यो त्यति धेरै एक्लै नबस्नु भन्छ कि, सत्सङ्गमा जानु हुन्छ नि।
राम्रो रहेछ। चाहिँ एक्लै नबस्नु, सत्सङ्ग जानु, त्यो दोहोरिरहने रहेछ।
नेपालमा म त्यही भएर त्यही इन्करेज के गर्छु भन्दाखेरि काम छैन सबै कमाएर सक्यो पुग्यो भनेर घरमा थोक्का लाएर बस्ने होइन कि, स्टिल have to active भइराख्ने, वरिपरि मान्छेकोमा जाने, गफ गर्ने, सत्सङ्गमा जाने। सबभन्दा धेरै के देखाएको थियो, तिम्रो खुट्टाको मसल कतिको बलियो छ त्यो अनुसारले तिम्रो यो समस्या, क्वालिटी अफ लाइफ, जीवन स्तर कस्तो हुन्छ र कग्निटिभ एबिलिटी भन्छ नि, हामीले सोच्न सक्ने, निर्णय गर्न सक्ने, सम्झिन सक्ने क्षमता चाहिँ त्यसले डिटरमाइन गर्छ। तिम्रो खुट्टाको मसल बलियो भयो भने त तिमी हिँडेर साथीलाई भेट्न जान्छौ नि, ए के छ भनेर, अथवा तरकारी किन्न जान्छौ, घरमा मात्र बसेनौ नि त।
पल्लो घर वल्लो घर
त्यही भएर खुट्टा चाहिँ नि दह्रो हुनु एकदमै जरुरी छ भने के, खुट्टाहरू त्यही भएर हिँडिराख्नुपर्छ। अनि जति धेरै ह्युमन इन्टरेक्सन गर्यो, बोल्यो, गफ गर्यो वरिपरिको छरछिमेकमा, त्यही भएर अर्को कुरा चाहिँ के छ भन्दाखेरि विदेशमा चाहिँ हामीले बुवाआमा लिएर आइन्छ नि, अब जस्तो मम्मीलाई यहाँ लिएर आएको छौँ नि, त्यो मम्मीको लागि, मम्मी यहाँ बस्नु भएको छ नि यहाँ, त्यो चाहिँ नि मम्मीको लागि कग्निटिभली राम्रो होइन। अहिले त छ होइन, अब बच्चाहरूसँग इन्टरेक्सन छ अलिअलि, तर उता नेपालमै बस्यो भने पसले हुन्छ, छरछिमेक हुन्छ, नातेदार हुन्छन्, मान्छे भेट भइरहेको छ, आफू फिजिकली एक्टिभ भइराखिन्छ, आफ्नो इन्डिपेन्डेन्सलाई जसरी भए पनि प्रिजर्भ गर्नलाई कसैको स्वतन्त्रता, कोही चाहिँ नि गाउँघरमा बसिरहनु भएको छ भने भनौँ आफ्नै वरिपरि क्या जहाँ हुर्केको बसेको छ भने त्यही छोडिदिँदाखेरि उनीहरूको इन्डिपेन्डेन्स र उनीहरूको लामो समयसम्म बाँच्न सक्ने सम्भावना त्यहाँ हुन्छ कि धेरै। ए तिम्रो मस्तिष्कले त्यो बिर्सिने समस्या कम, छिटो ढिलो आउने अथवा कम हुने होइन, त्यो आफ्नै वरिपरिको।
ए,
अनि तिमीले उमेर बढेपछि चाहिँ हामीले सबभन्दा ठुलो गल्ती चाहिँ नै बुवा आमालाई उमेर बढेपछि ए सक्नुहुन्न एक्लै भनेर जब हामीले ठाउँ सारिदिन्छौँ नि, अब त्यो आफ्नो घरमा कहाँनिर चाहिँ तरकारीको के भन्छ नुन राखेको थियो, कहाँ चाबी राखेको थियो, कहाँ सबै थाहा हुन्छ नि, त्यो कग्निटिभ डिक्लाइन त स्लो हुन्छ नि होइन।
एउटा एउटा कुरा थाहा हुन्छ नि।
जब तिमीले ठाउँ सार्ने बित्तिकै ए बिर्सिने समस्या त्यहाँ आएको थाहा हुन्छ कि एकदम धेरै प्रमिनेन्ट देखिन्छ, किनकि नयाँ ठाउँमा त नयाँ कुरा सिक्नको लागि गाह्रो हुन्छ, रिटेन गर्न गाह्रो हुन्छ।
सबै कुरा फेरि याद गर्नु पर्यो होइन।
अनि त्यही भएर आफ्नै घरमा तिमीले देखाएको छौ छैन, बुवा आमा दुईजना सँगै हुनुहुन्छ र एक्कासी बुवा अथवा आमा बित्नुभयो भने अनि आमा अथवा बुवा जो हुनुहुन्छ बाँचेको, उहाँहरूलाई चाहिँ नि बिर्सिने समस्या भएको बल्ल अरूले थाहा पाउँछन् क्या, पहिल्यैदेखि भइसकेको हुन्छ, अर्को स्पाउसले कम्पन्सेट गरे हुन्छ भनौँ न।
ए,
अब बुवालाई भनौँ न आमा र बुवा हुनुहुन्छ, बुवा चाहिँ केही कारणवश पहिले बित्नुभयो भने आमालाई चाहिँ नि त्यो बुवाले त कति कुराहरू चाहिँ म्यानेज गरिरह हुनुहुन्छ नि त, थाहा नै
त्यहाँ छैन, थाहा छैन, त्यहाँ हेर्न भन्ने भयो नि त। सँगै भएको छ भने अँ
त्यहाँ हेर्ने मात्रै होइन, सबै कुरा उसले एउटाले कम काम गर्दै गएपछि अर्कोले बढी काम गरिरहेको हुन्छ नि त होइन।
गरिराखेका हुन्छ नि त।
अब एउटाले चर्को नुन चाहिँ यसले आगो निभाउनै बिर्सिन्छ भनेर अर्कोले आएर निभाए हुन्छ भनौँ न, त्यस्तो नुन चर्को हाल्छ भनेर अथवा त्यो सबै कुराहरूमा यो कुरा चाहिँ अरूलाई थाहा हुँदैन क्या कति समयमा। अनि ए एक्कासी भयो भने थाहा हुन्छ नि, तर डिमेन्सिया भनेको चाहिँ तिम्रो
पहिलादेखि नै हुने रहेछ।
एकदम तिम्रो दीर्घ रोग कतिको छ, तिम्रो मानसिक के भन्छ यो डायबिटिज भन्छ, मधुमेह, हाई ब्लड उच्च रक्तचाप, तिम्रो कोलेस्ट्रोल कतिको हिन्डुल गर्छ कि गर्दैन, अरू स्टिमुलेसन छ कि छैन, अरू ह्युमन इन्टरेक्सन एक्लै पो बसिरहेछ कि होइन, त्यो कुराहरूले चाहिँ डिटरमाइन गर्छ कि खानापिना अनि जेनेटिक्स भयो सबै कति कुराले। बिर्सिने रोग लाग्नु सामान्य होइन कि, त्यो रोगकै रूपमा आउँछ कि, सबैलाई बिर्सिने रोग लाग्दैन कि, मान्छे 100 वर्ष बाँचे पनि नबिर्सिने पनि हुन्छ नि त। अलिअलि बिर्सिने, अलिअलि नाममा यताउता
कतिजना त स्ट्रङ मेमोरी हुन्छ।
घरिघरि यताउति हुने त छुट्टै भयो होइन।
हुनु छुट्टै हो। बिर्सिने पनि विभिन्न खालको अल्जाइमर चाहिँ अहिले डायबिटिजले गर्दाखेरि अनि मान्छेको जीवनशैली छ नि, अनि मान्छे हिँड्दै हिँड्दैन, ह्युमन इन्टरेक्सनै छैन, आइसोलेटेड भयो, फोनै होइन छ, तर मान्छे हिँड्ने ठाउँमा बस्दैनन्, नभएको होइन, सबैजनालाई चाहिँ सहरमा बस्नु परेको छ।
हिँड्ने ठाउँै छैन हौ अहिले त। सहर बस्नु परेको छ। सहर सबभन्दा चाँडै रोग लाग्ने गाउँमै रहेछ कि।
गाउँमै बस्नु सबभन्दा राम्रो भनेको चाहिँ नि गाउँमै बस्नु सबभन्दा राम्रो हुन्छ के, तल माथि होइन, त्यो सब मसल सबै युज हुने भयो यता तल माथि चल्दाखेरि। गाउँमा तपाईँहरूको बुवाआमा यदि कसै, म त्यही भन्छु, म साथीभाइले सोधिरहेको हुन्छ लिएर आउनु पऱ्यो भनेर भनिरहेको हुन्छ नि कतिले बुवाआमालाई नलिएर आऊ, त्यो टर्चर मात्रै हुन्छ बुवाआमालाई, टर्चर इन the sense उनीहरूको क्वालिटी अफ लाइफ अनि लन्जिभिटी भन्छ नि, मतलब के लम्बाइ उमेर त्यो बढ्दैन, झन् छिटो र चाँडै प्रोग्रेसन डाउन हिल जान्छ। यदि सकिन्छ भने उनीहरूको जहाँ उनीहरू हुर्किएछन्, जहाँ उनीहरूको मेच्योरिटी लाइफ उनीहरूले बिताएका छन्, त्यही नै सपोर्ट गरेर त्यही मेन्टेन गर्नु चाहिँ नै जरुरी भयो भने चाहिँ सबभन्दा राम्रो हुन्छ कि उनीहरू पनि खुसी हुन्छन्। मान्छे कसैलाई पनि आफ्नो इन्डिपेन्डेन्स लस भएको मन पर्दैन नि। अब विदेश आयो कतै गयो भने चाहिँ नि आफू बसेको ठाउँबाट अरूमा भर पर्नु पर्यो, अर्कोले तरकारी ल्याइदिन्छ, अर्को सबै कुरा होइन, कतै मन लाग्ने बित्तिकै मन्दिर जान पाइएन, मन लाग्ने बित्तिकै हिँड्न जान पाइएन, के भन्लान् कसो भन्लान् भन्ने हुन्छ।
त्यति टाढा जानै पर्दैन नि मम्मी, एउटै ओछ्यानमा सुतिरहेछ, त्यही ओछ्यान पाएर लाग्छ कि लाग्दैन हुन त। अर्को कोठामा सुत्नु, कहिलेकाहीँ पाहुना आएर अर्को कोठामा सुत्नु पऱ्यो भने आफ्नो बेड छोड्नु पऱ्यो त, नराम्रो लाग्छ।
कस्तो
त्यही त,
अनि देशै छोडेर ठाउँै छोडेर हिँड्दा त झनै
गाह्रो छ नि।
ए गाह्रो छ नि, गाह्रो छ।
होइन गाह्रो हुन्न।
धेरैजना सोधिरहेको हुन्छ हजुरले मम्मीलाई कसरी फकाएर राख्नुहुन्छ यहाँ, मेरो त मामा मान्दै मान्नुहुन्न भनेर सोधिरहेको हुन्छन् कि यो त गाह्रो छ नि।
कति ज्ञानी रहेछु है म।
मम्मी त ज्ञानी, साह्रै ज्ञानी।
कहाँ गयो भने बसिरहने क्या, आँखा यताउँदा टिभी भन्न बस्छु भनेर बसिरहने।
काम गरेर बसेर हो नि त, काममा पर्पोज नभएको भए त केही बसिराख्नु भएको हो छुट्टै हुन्थ्यो, काम
काम त गर्छु है म।
काम नगर्ने भए
गरिरहेको भएर हो के। अनि छुट्टै घरमा बस्नुहुन्छ, आफ्नै आफ्नै पानीको बत्तीको घर भाडा सबै आफूले तिर्नुहुन्छ, नेपाल जानु भने खर्च पनि निकाल्नुहुन्छ, आफ्नो इन्सुरेन्सदेखि लिएर सबै कुरा आफै गरिरहनु छ नि त, इन्डिपेन्डेन्स छ नि त।
त्यही त,
त्यही भएर चाहिँ बस्नलाई सहिलो भयो, त्यो एउटा एउटा पर्पोज भयो नि त।
त्यही त।
त्यत्तिकै बसी बसी
अहिले सँगै पहिला बसेको थियो नि यहाँ, सँगै बनाउँथ्यो नि, अहिले के बनाउनै आउँदैन यहाँ, बिर्सिन्छु सबै। के झिक्ने कता कता अलमल हुन्छ।
होइन त्यो बिर्सिन्छ
आफ्नो आफ्नो भान्सा कति, आफ्नो भान्सामा त सबै
सबै सम्झन्छु, ट्याक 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 आउँछ नि त, जहाँ जे राखेको छ काहीँ राखेन काहीँ हुनै पऱ्यो क्या,
हो। त्यही भएर आफ्नो भान्सा अर्को मान्छेको
अर्को घर चलाइदिनु रिस उठिहाल्छ नि। त्यस्तो हुँदो रहेछ क्या। तर बुढाबुढीलाई एक ठाउँ अर्को ठाउँ लाने रहन्छ, सार्न हुँदो रहेछ।
घरिघरि सार्न भएन होइन। होइन, एउटै
हो
जहाँ बस्ने हो त्यहीँ चाहिँ जरो गाडेर बस्ने रहेछ।
ठाउँमा।
हो
मैले जानेको अहिले यतिकै 2 वर्ष अगाडि र म र 2 वर्ष पछाडि म चेन्ज भइसकेँ नि। त्यस्तो हुँदो रहेछ। आफूलाई नि गर्न सकेको धेरै ठुलो हेर, अर्कालाई गरेर दिन्छु भन्दा नि आफू चाहिँ आफ्नो खुट्टामा उभिएर आफैले गरेर हातमा खिचेर राम्रो चलाउनुहुन्छ नि। हाम्रो नेपालमा त होइन,
आफ्नो मात्रै गरेर भएको पुग्यो कि।
बानी पुग्यो क्या।
आमा बुवासँग पनि हामीले चाहिँ नि धेरै एक्सपेक्ट गर्छौँ कि हिजो अस्तिसम्म आफ्नो मात्रै पकाएर खाएको छ होइन, एक्कासी चाहिँ बच्चालाई नातिनातिनीलाई हेर्न भनेर बोलाइन्छ, त्यो उनीहरूले त्यो मेसै पाउँदैनन्, अनि त्यसपछि त्यहाँ झर्को हुन्छ, अनि एङ्सियस भइन्छ होइन।
गाह्रो हुँदो रहेछ।
खास बुवा आमालाई पनि एउटा खालको त्यो घुमाउन बोलाउनु छुट्टै हो, त्यो बच्चा नै हेर्ने भनेर हुन्छ नि, एकदमै गाह्रो हुँदो रहेछ कि त्यो बोलाएर।
2-4 दिनलाई हो, नत्र त गाह्रो हुँदो रहेछ। अब मेरै आमा भन्नु न हुनुहुन्छ त्यहाँ जे पनि मेस पाउनुहुन्छ हो कि होइन, काम पनि केही छैन। यो आमा यो उमेर आउँदा के काम गर्ने नगला आमा, अब हजुरको काम भनेको नलडिकन भित्र बाहिर गर्ने, घुम्ने, अनि टोइलेट जाँदा पनि राम्रोसित विचार गरेर त्यहाँ पनि नलड्ने र अनि बसेर अर्काले खुवाइदिनु नपरे आफैले खाने, त्यही हो काम तपाईँको भनेको कि।
क्वालिटी अफ लाइफ भनेको त्यही हो नि, होइन? त्यो तिम्रो कोही पनि तिमी कति समयसम्म बाँच्ने भन्ने कुरा चाहिँ नि कहिलेसम्म बाँच्ने भन्ने कुरा हुन्छ कि हामीले त्यो कहिले डिस्कस गर्दैन कि तिम्रो लागि के महत्त्वपूर्ण छ बाँच्ने भनेको तिमीलाई लागि के हो, तिमीलाई तिम्रो आज कसैले अरूले पुछिदिने हो कि खाना उसले खुवाइदिने हो कि, तिम्रो लागि बाँच्ने भनेको what is your life के भ्याल्यु भने मतलब मेरो लागि चाहिँ नि म आफै हिँड्न सक्ने, आफैले टेबलमा गएर खाना खान सक्ने, आफ्नो सबै स्याहार गर्न सक्ने, त्यो बाँच्ने।
कसैले खुवाइदिनु परेन, त्यही काम भएन त।
त्योभन्दा भन्दा कम चाहिँ मैले गर्न सक्ने भइनँ भने चाहिँ मलाई जान देऊ हो के, त्यस्तो के भनेको त तिमीले when is it time to call off के, त्यो पनि त थाहा हुनु पऱ्यो नि।
अनि त्यो भने हुन्छ। अत भनौँ न, टोइलेट तर्काउने र दिएको बनाएको खानु नै कति ठुलो हुन्छ, त्यसलाई मान्छे राख्नु पनि कति गाह्रो।
हो हो हो, होइन न, अर्को मान्छेलाई पनि बर्डन नहोस् होइन। अनि त्यसपछि क्वालिटी अफ लाइफ के छ सोच्न सक्दैन आफैले, आफूले निर्णय गर्न सक्दैन, अरूमा भर पर्नुपर्छ भन्ने कुरा त त्यो त भन्ने कुरा हो।
सक्दैन। अनि त गयो नि त त्यहाँबाट त जीवन।
त्यो चाहिँ सिचुएसन हेरिकन हुन्छ त्यो कुराहरू चाहिँ।
सिचुएसन अब यस्तो हुन्छ नि, अब आफ्नै बुवा मम्मी बिरामी हुनुभयो भने त you can just say okay call off गर्ने भन्ने त मिल्दैन नि त।
होइन होइन, तिम्रो आफूले गर्ने होइन, तिमीले कल अफ गरिदिने होइन कि तिमीले छोराछोरीले गर्ने होइन,
होइन होइन, उहाँहरूले गर्नुहोस् भनेर एक्सपेक्ट गर्ने होइन नि त।
होइन। That is a thing that you have to decide. तिमी इमोसनली स्टेबल भएको बेलामा, बिरामी भएको बेलामा डिसिसन गर्ने होइन त्यो।
आफैले गर्छ।
मैले अहिले भन्छु र मेरो लभड वानलाई चाहिँ त्यो डिसिसन थाहा हुन्छ, र उसले त्यो मेरो विस अनुसारले गरिदिन्छ। Not necessarily you are forcing them to do at that moment के। भनरेबल भएको बेलामा त जसलाई पनि त्यो that's not the burden you want to take give them के।
न मैले सोद्धा चाहिँ अब जस्तो कतिजनाको भनौँ न अल अफ सडन स्ट्रोक हुन्छ होइन, अब कतिजना प्यारालाइज हुन्छ अब
होइन तिम्रो प्रोग्नोसिस र ऊ अनुसारले हुन्छ नि त। त्यो त तिम्रो केस अनुसार फरक हुन्छ भनेको हो नि त, not for एभ्री वान, तर what is quality of life भन्ने
त्यो त केस अनुसार फरक भयो नि त, फरक भयो नि त, त्यही भन्न खोजेँ।
हरा विष्णु त।
कुरा हो क्या। त्यही हो।